आजको हाम्रो यात्रा दमक झापादेखि इलाम श्रीअन्तुसम्मको रहनेछ।
फेरि आमामा हिजोदेखि सपिङमा कुद्छ, एउटा चस्मा चारचोटि किन्नुभयो हो।
बाटामा देखिएका सम्पूर्ण मनमोहक दृश्यहरू कैद गर्ने जमर्को गर्नेछौँ।
यो कहाँको यात्रा हजुर?
यो श्रीअन्तुसम्मको यात्रा आज हुन गइरहेछौँ।
यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ।
हामी कहाँ जाँदै गरेको हजुर?
श्रीअन्तु है, श्रीअन्तु गाई झुल्के काम हेर्नु।
हेलो।
भाउजू आज कति खालको लिपस्टिक लाउनु भयो अरे?
जसले जति खालको भने पनि मैले एक खालको मात्रै लगाएको।
दमकमा सिटी साह्रो धेरै छ है।
मान्छे
यता मैदान मैदान त्यहाँ मात्रै होस् कि।
सिटीभन्दा धेरै बाहिर छ।
टुटफुट चाहिँ कमाउँछ अरे हौ साथीले त, टुटफुट चाहिँ कमाउँछ।
यहीँ राखौँ नि, यहीँ राखौँ।
यहीँ राखो, यहीँ राखो, तल जाँदैन, तल घुमाउने ठाउँै छैन।
यहीँ राख्ने, यहीँ राख्ने।
ओ यहाँ माथिल्लोपट्टि राख्नु न।
होइन, यहीँ ब्याक गरेर अलि यता राखौँ।
मेरो त कहानी छ नि हौ, हेलमेटै नलाई पुगेको छु म है लामो।
त्यो पनि थाहा पाउनु भयो क्या।
अलि उता गएर हेलमेट टाङ्नु पऱ्यो चिनेको ठाउँमा।
म कहाँ थिएँ त्यो दिन?
के अरे
म कहाँ थिएँ त्यो दिन? दार्जिलिङ कि कहाँ थिएँ? मलाई फोन गरिरहेको।
अलि यता उसमै भेटिहाल्यो के अरे त्यो
यहाँ हामी के उनाउनु खानु आएको हो नि?
गिरन्ते यता घुम्ने उसमै।
अरे जिम गर्न पो छ त हौ।
जिम गर्नेहरू कान्छ
कसको उठाइदिनु या?
कहाँ छ खाने ठाउँ बस्ने
यहाँ चाहिँ कता कता छ?
दाइ? यहाँ त बस्ने ठाउँ होइन, बस्ने ठाउँ होइन यहाँ।
कता कता मुनि निचे
जाउँ न मुनि।
मेडिटेसनहरू हुन्छ दुई तिनवटा सेसन दिनमा।
अच्छा,
हजुर, यहाँबाट तल हो।
यहाँबाट हो?
हजुर, त्यस्तो यो ध्यान हल छ यहाँनिर।
हजुर,
हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो बाहिरबाट यसो तल गएर आउन सक्नुहुन्छ।
6 महिना अगाडि म 6-8 महिना अगाडि गएको कस्तो बिर्सेछु, पर पर पछि गएछु म।
यहाँतिर त लैगयो। ए मेडिटेसनको लागि गुम्बा योहरू छ।
यो के रहेछ? यो छाना
यो सानो उसकै भयो, यस्तै गुम्बा हुन्छ।
सिमेन्टीको हो।
ल कमसेकम अब एकछिन को कसले के के खान्छ होइन। यो चाहिँ के हो यो? यो अम्लेट अरे।
अमलेट ए अमलेट होइन।
बिस्तारै भाइ आउनु
यो अन्त दाजुभाइ यसले
मलाई चाहिँ त्यस्तो केही उयो हुँदैन।
रुख चाहिँ प्रायः
अब मैले भनेर म जाँदैछु भोलि भनेको थिएँ,
क्या आनन्द है तलतिर दमक जाँदाखेरि पुरा गर्मी आउँछ।
यहाँ दाइ निस्किनु भएन
अलि यता आउँ न।
जान्छु पनि भनेन मलाई। आउनु त अस्ति एकचोटि अस्ति नै आइसकेको फ्यामिली नै। मेरो त आज त अहिले अलिक कम भएछ कि नभए फ्यामिली फ्यामिली नै हुन्छ हाम्रो।
प्रायः। बेला बेलामा यसो लगिराख्यो भने चाहिँ खासै किन तर कहिले काहीँ लगिएन भने अनि कुरो निस्किन्छ क्या घर।
मैले त अब आमा र मेरो घर परिवारलाई त लगभग लाने ठाउँसम्म त लगिसक्यो। अब अलि नयाँ नयाँ ठाउँहरू मात्रै हो। मैले काठमाडौँ लगेँ, काठमाडौँ पुग्नु भएको थिएन आमा, पोखरा लगेँ त्यतै त्यतै।
हाम्रो पनि आमा चाहिँ पुग्नु भएको छैन हो काठमाडौँ, फुपूहरू।
त्यही पनि अब
टुटु टुटु टु हान्तार गरौँ त यहाँ।
के
अहिले वाइफाई गरेर हुँदैन नि टाटा।
वाट्सएप त डाटा छैन।
किन अहिले नै?
भरे बेलुका ट्याङ्की ट्याङ्क सबै वाइफाई हुन्छ त्यहाँ। आमा पनि खुसी हुनुपर्छ त्यहाँदेखि।
होइन, यो वृद्ध भएपछि त
काठमाडौँ
अब प्लेन पनि चढ्नु भएको थिएन, प्लेन पनि चढाइदिनु पर्छ। कति मैले त महँगो टिकट पो काटेँ त त्यो बेला त, महाधिवेशन हुँदै थियो होइन, 7000 रुपियाँको पो काटेँ त मैले त।
मगाइदिएको
प्लेन टिकट?
अनि
ए
महाधिवेशन चुनाव दसैँको टाइममा महँगो।
अनि बुढाबुढी मेरो 5वटा 7000ले काट्दा त अनि
म त बोजूलाई अन्तिममा मर्ने बेलामा मात्रै बोजू चढ्नु पाउनुभयो प्लेन काठमाडौँ लाँदाखेरि।
त्यो हस्पिटलमा त कस्तो आनन्द छ है दाइ।
आनन्द छ। यसरी पुरा फुर्सद टाइम भन। यो बाटो त अब कतिपटक हिँडियो तर यो तरिकाले।
हिँड्नु त कति हिँडिन्छ हिँडिन्छ नि।
ओ करेन्ट लाग्यो त मलाई,
होइन होला,
के भन्नुहुन्छ हौ?
करेन्ट लाग्यो। यो बोर्डमा करेन्ट छ
छैन भाइ,
नौ होइन, यो यता मुनि लाग्यो त।
होइन त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ हौ।
अनि मलाई सिरिङ्ग हानु त
यहाँनिर त उनै छैन त, कसरी करेन्ट?
छैन भाइ, छैन छैन हौ।
करेन्ट छैन होला, त्यस्तो हुन्छ। बिजोग गइहाल्यो।
होइन, सिरिङ्ग भोज्या जस्तो लाग्यो यहाँ।
हो पे भाइ, कहिलेकाहीँ त्यस्तो हुन्छ त।
होइन, कहिले काहीँ त्यस्तै हुन्छ। यस्तो यो कुइनाहरू पुस्किँदा नि कस्तो हुन्छ?
त्यस्तो त होइन, मेरो त यहाँनिर पो।
त्यो वेल्डिङ कोट ल्याइदिँदैन होला, म आफै लिनु गएँ हौ।
मैले ब्ल्याक खान थालेको ब्ल्याकै मात्र मनपर्छ यार,
म त चुमिल जाडो पो भयो त साइलो।
जाडो भयो त।
होइन, म हुन्छ हुन्छ जाने नै हो होइन।
हो त्यो माथि थिच्नुपर्छ
के विजय? ए के भयो अरे?
माथि थिच्नु।
स्पिड यसरी हो है त्यसले यो त एकछिन लाइफ टाइम एक्सपिरियन्स। बसमा लगाएर फोटो
कसरी छ अरे यो चाहिँ? घन्टा सिस्टम हो कि के हो दाइ?
एक ट्रिपको 300 रुपियाँ अरे।
सर्ट राइड गरेको 300 छ। अलिक लङ गएको चाहिँ अलिक
लङ चाहिँ कहाँ पर्छ, सर्ट चाहिँ कहाँ पर्छ यहाँदेखि
सर्ट त यहीँदेखि यहाँ तल पुगेर आउँछ, हाम्रो काउन्टर छ, काउन्टरमा पुगेर आउँछ।
काउन्टरसम्म? अनि लङ चाहिँ
लङ त उता बगानभित्रभित्र जान्छ,
बगानभित्र। लङको चाहिँ कति?
1000देखि स्टार्ट छ।
1000देखि माथि है। सर्टको 300।
सर्टको 300।
ए
कस्तो झर्न खोजिँदो रहेछ त।
चलाएको त म चाहिँ भर्खर भर्खरै 2 वर्ष जति भयो।
भर्खर। तपाईँको शुभ नाम?
अर्को त घर यतै हो हजुर।
घर यता है। यो घोडाको चाहिँ कस्तो छ सिस्टम यहाँ?
यो घोडाको त टर्न सिस्टम हुन्छ।
ट्रन सिस्टम है, 39वटा।
हजुर, 39वटा घोडा छ होइन। हजुर, 13 13वटा छुट्छ, पहिलो दोस्रो तेस्रो भएर त्यस्तो छ सिस्टम चाहिँ।
हजुर हजुर हजुर। अनि यो चाहिँ कसरी चढ्नलाई चाहिँ घन्टा सिस्टम हुन्छ कि के हुन्छ?
होइन, प्याकेज हुन्छ।
प्याकेज?
हजुर, चढेर फोटो खिच्नु भने 50 होइन, अनि यही सर्ट रङ घुम्नु भने 300 छ।
हजुर हजुर।
अनि टी गार्डनतिर गएको चाहिँ 800, 1000, 1200।
800 1000 है। त्यो चाहिँ चियाबारी सबै पर्छ कि कस्तो पर्छ?
त्यो अब कुन ठाउँ कुन चियाबारी जानुहुन्छ होइन।
लङको, लङ रुटको?
हजुर, लङ रुटको चाहिँ अलिक महँगै छ, 1500सम्म लाग्छ होइन, अनि 800, 1000 त्यस्तै हुन्छ।
हजुर। ए हजुर। दिनमा कति ट्रिप पर्छ एकजना बराबर?
दिनमा त त्यो 13वटा चाहिँ छुट्छ हौ, पहिलो भएको, पहिलाको 13वटा छुट्छ।
13वटा छोड्छ होइन दिनभरिमा एकजना बराबर कति ट्रिप हान्छ भने त?
अनि यहाँ दिनभरिमा त एकै ट्रिप मात्रै हो, त्यो पनि 13वटाले मात्रै।
एकै ट्रिप मात्रै हुन्छ?
अहिले छैन नि त सिजन छैन अहिले।
ए हजुर हजुर। सिजन चाहिँ खासमा कुन टाइममा हो?
सिजन त अब वैशाखमा हुन्छ होइन, अनि त्यसपछि असोज कार्तिक मङ्सिरसम्म।
हजुर, असोज कार्तिक मङ्सिरसम्म है। वैशाखदेखि बर्खामा एकछिन
वैशाख बर्खामा हुँदैन, वैशाखमा हुन्छ एक महिना होइन, त्यतिखेर छुट्टी हुन्छ, के के हुन्छ, नयाँ साल भनेर अब आउँछ नि त मान्छेहरू।
बर्खामा हुँदैन? हजुर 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 हजुर।
अनि त्यसपछि अब असोज कार्तिक मङ्सिरसम्म हुन्छ। घोडालाई त 80-90 हजार पर्छ, राम्रोलाई चाहिँ ठुल्ठुलोलाई चाहिँ 1 लाख 1.5 लाखसम्म पर्छ।
80-90 हजार पर्छ है। ए हजुर। कति वर्षसम्म चल्छ अनि यो?
यो उमेर यिनीहरूको उमेर घोडाको?
हजुर हजुर, होइन किनेको कति वर्षसम्म चाहिँ यहाँ जस चल्छ भनेको क्या, उसको पनि अब बुढो हुन्छ होला के हुन्छ होला होइन।
ए आयु भन्नुभयो होइन उमेर?
हजुर हजुर हजुर, 20 वर्ष है।
यसको त 20 वर्षको भन्छ। 20 वर्षमा अब हामी त साटिहाल्छौँ अलिक 5-6 वर्ष चलाएपछि होइन।
हजुर,
अनि उता इन्डियाबाट ल्याउँछ नि त।
ए हजुर, सबै इन्डियादेखि है यसको सप्लाई।
हजुर हजुर, अनि हामी साटिहाल्छौँ यो 1-2 वर्ष 2-3 वर्ष चलाएर।
हजुर, यो किन्नु भएको चाहिँ कति भयो तपाईँले?
यो मैले 6 महिना अघि भयो।
6 महिना भयो है। ए हजुर, इन्डियादेखि नै ल्याउनु भयो?
हजुर, इन्डिया उताकै मान्छेले ल्याउँछ होइन, अनि हामी यहाँ किन्ने हो इन्डियामा।
ए हजुर हजुर। अनि एभरेजमा दिनको कमाइ चाहिँ कस्तो हुन्छ होला यहाँ?
दिनको कमाइ चाहिँ तपाईँको 1000, 1200, 1500।
1000 1200। ए
अब कसै कसैको हुन्छ अलिक निकै होइन, पहिलो टर्न पर्नेहरूको चाहिँ अलिक धेरै हुन्छ, नभए अरूको चाहिँ खासै हुँदैन।
हजुर हजुर हजुर। यो घोडामा चढेर कुद्दा चाहिँ यो झर्ने ओर्ने हुन्छ कि हुँदैन?
त्यस्तो चाहिँ हुँदैन यहाँ, हामी समाएर लान्छौँ होइन।
हुँदैन है।
अब कसै कसैलाई अब आउँछ भन्यो भने मात्रै छोडिदिने हो कुदाउनुलाई।
हजुर, ए हजुर, ए हजुर
त्यहाँ हामी सिकाउँछौँ नि यहाँ, अब यहाँ चाहिँ दिँदैन, अनि उता अफरोड हुन्छ होइन, त्यतातिर लगेर सिकाउँछौँ घोडा।
हजुर।
चढाइदिनु न फोटो।
होइन, खिचिसकेँ मैले फोटो।
300मा उहाँ फोटो पनि खिच्ने भन्नु हो।
यता माथि
अनि यहाँ त के हेर्नु र भनेर
तपाईँ अहिले यसो भन्दै गर्नु न एकछिनमा
होइन, राम्रो छ नि।
झुल्के घाम हेर्ने ठाउँ।
वाउ भन्नुहुन्छ।
होइन, त्यहाँ ठाउँ पनि राम्रो छ है, पर्यटन स्थल।
विश्वका मान्छे पो आउँछन् त हौ, राम्रो बनाएको होला।
होमस्टेहरू ठाउँ राम्रो छ।
दाइ यहाँ पोखरी जाने कहाँदेखि हो? त्यो त यहाँदेखि हो, त्यो त यहाँ
पर एक नम्बर गेटबाट छिर्नु भने चाहिँ सजिलो हुन्थ्यो।
है।
एक नम्बर गेटबाट यहाँबाट।
ए हस् हस्। यहाँमा ठ्याक्कै हामीले कुद्थ्यौँ नि त्यहाँदेखि।
गाडी त पुग्नु त पुग्छ, अहिले लान्छ तिनीहरू बाइक चाहिँ
स्पिड गाडीको त भर लाग्दैन अब फेरि।
यहाँ माथि बस्दा पनि भयो, त्यहाँ मान्छे रहेछ, पर जाने हो।
पोखरीकै छेउमा जाउँ भनेर नि।
ए ओके ओके। पोखरी यहाँ तल होइन र कि कहाँ पो?
होइन हौ, पोखरी त देब्रेपट्टि छ नि।
देब्रेपट्टि हो र।
के मास्त्री होला नि।
महागुरुको वचन सुनेर, महागुरुको वचन सुनेर पार लगाऊ यो जीवन। आङ्सीमाङको सेवा गरेर, आङ्सीमाङको सेवा गरेर सफल बनाऊ यो जीवन, सफल बनाऊ यो जीवन। महागुरुको वचन सुनेर पार लगाऊ यो जीवन। ज्ञानको ज्योति बालेर मनको अन्धकार हटाओ। हो ज्ञानको ज्योति बालेर मनको अन्धकार हटाओ। सत्यको बाटो पहिल्यै हामी जीवन धन्य बनाऊ। सत्यको बाटो पहिल्यै हामी जीवन धन्य बनाऊ। महागुरुको वचन सुनेर पार लगाऊ यो जीवन।
सागर पार तरिन्छ। हो आङ्सीमाङको उपदेश सुनेर भवसागर पार तरिन्छ। यही उपदेशलाई पालना गरे माङकै साथ पुगिन्छ। यही उपदेशलाई पालना गरे माङकै साथ पुगिन्छ। महागुरुको वचन सुनेर, महागुरुको वचन सुनेर पार लगाऊ यो जीवन। आङ्सीमाङको सेवा गरेर, आङ्सीमाङको सेवा गरेर सफल बनाऊ यो जीवन, सफल बनाऊ यो जीवन। महागुरुको वचन सुनेर पार लगाऊ यो जीवन।
गहिरो छ भन्छ त, गहिरो छ यहाँ।
मलाई त पानीदेखि त साह्रै डर पो लाग्छ है।
हौ,
डर लाग्छ कान्छा?
एक बास गहिरो छ भन्छ होइन होला।
कान्छा
छेउमा नजाने
कति गहिरो छ?
कतिको रमाइलो भएको छ?
भइरहेको छु तर यहाँ। ए हे हेलो
हजुर।
अरे
ओहो गुड गुड।
अरे पुस्नुपर्छ त।
नानी, मैले बुझाइदिन्छु।
यो पो लानुपर्छ क्या रोप्नलाई।
यो कस्तो खालको बाँस हो नि हिँड्दै?
यहाँ म्युजिक बजाएर बिजोग गरे हो तर।
अहिले त म थोरै भ्लग बनाउँछु। यहाँ दिनु न। अरे खोइ के पो भयो
मिल डिजाइन चाहिँ
यहाँ दिनु न, म पनि बस्छु क्या। यहाँ दिनु त। ए दिलीप दाई, दिलीप दाई यता दिनु न, यता दिनु न दिलीप दाई, दिलीप दाई कमन पस्नु।
एकछिन एकछिन एकछिन।
अरे हामी कता
बस्ने ठाउँ सबै प्याक हो?
होइन, यो रोजेको चाहिँ प्याक रहेछ।
ए
अच्युत
उता जानुपर्छ कि भन्ने दिलीप?
कहाँ?
एङ्गलवाला चाहिँ प्याक भइसकेको अरे। एउटा
यहाँ माथि
लु परै जाउँ कि त्यहाँ पनि भरे पाइँदैन, प्रायः सबैमा बुक भइसक्यो।
छैन अरे।
राम्रो राम्रो चाहिँ प्याक होला सायद होइन
अँ राम्रो। यहाँ अरू त यो खुल्लै छ नि।
लु जाउँ त विजय भाइ, लु जाउँ त त्यहाँ पनि भरे बिहान।
हजुर।
है। Wow, amazing view. आहा,
के हो नि प्रदीप सर, कहाँदेखि यता हौ? कहिले आउनु भयो?
म 2 महिना भइसक्यो त। के छ अनि कहाँ हो?
आमामा नि त्यस्तै नि आइयो त नि, ल तपाईँको ठाउँ पो आइएछ त।
ल आउँदैन। हाम्रो टोलीहरू यतै आछन् कि कहाँ छन् हौ हाम्रो टोलीहरू?
डाक्टर साहेब यतै आउनु न, डाक्टर यतै आउनु, सिधै आउनु।
टोली कहाँ हो दिदी बाटो? ए यता हो।
के गर्नु त?
मिल्यो? ओके छ ल, ओके।
कहीँ पाएन यार, नमस्ते पनि पाएन, केही
हजुर
झ्यालबाट देखिन्छ
पाएन।
टेबल पाएन, सबै बुक भयो।
हेरौँ त, यो चाहिँ गिजर सिजर भएको तातो पानी व्यवस्थित सहितको।
ठिक छ होइन, राम्रै छ त मान्छे अन्त।
अनि उहाँहरूले 25को दरले भन्नुभयो।
ओहो
किन ढोका खोलेको छ?
होइन, सेकेन्ड म एउटा ढोका खोलेको छु कि त्यहाँदेखि खोल्दै गर्नु ल।
ए यो खोलेको छौ?
त्यहाँ देखाउँछु
गाडी चेकचाक।
रछ पानी
म कता, म कुन सिटमा बस्छु?
लुम्तो लाउँदो रहेछ भित्र। भान्गोला माथि कता बेलै मैले भन्नु लागेको क्या।
Hello hello hello,
यहाँभित्र मेन हेर्नुपर्ने यो क्या पऱ्यो चाहिँ यहाँ भएको थियो नि त फेरि।
गाडी स्याक हुन्छ। आज कति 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 बजेको अरे? के भन्छ झुल्के घामको सायद 5:40, 5:50मा अहिले सो गरेको थियो, देखाएको थियो।
5:40 5:50 होइन, मैले हिजो त्यो उसबाट हेरेको 5:40।
अहिले चाहिँ 5:50 देखाएको थियो।
चढ्नु भान्जा, चढ्नु
हेलो हेलो, ओ मित्र, ए चढ्ने हाल्नु नि त।
चढ्नु चढ्नु भान्जा।
विकास ए विजय यसो गर्नु है।
चलाउनु पऱ्यो नि त मैले फेरि।
तपाईँ मजाक नगर्नुहोस् त दाइ।
लगाइदिनु दिलीप यताबाट।
हेलो हेलो हेलो,
ओ
लाउने। अच्छा अच्छा अच्छा,
कता रहेछ?
ए सरी नानी उता।
हिँडेर जाँदा कति टाइम लाग्छ यहाँदेखि माथि?
1 किलोमिटर
1 किलोमिटर। ए यहाँदेखि घोडामा चाहिँ कति
घोडामा त गेटमा छ, गेटसम्म गएको 500 500 छ।
होइन, कति राख्नु भएको छ चार्ज? 500 है। अलि अगाडि दाइ,
चिया सिया पिएर जानु न, टाइम त छ सनराइजको त।
अलिक मजाले हेर्नुपर्छ होला पहिला। टिकट गेट खोल्ने समय, बन्द हुने समय 5 बजेदेखि 17 बजेसम्म। ल
17 बजीसम्म दुईवटा 50 रुपियाँ गोटा।
कसरी छ टिकट? 50 रुपियाँ। हामी 7 जनाको गरिदिउँ न है।
हुन्छ,
मान्छे खासै आएको छैन कि हौ दाइ?
अलिअलि छिरे त।
ए
350।
350 छैन।
चेन्ज थिएन,
मसँग छौ,
चेन्ज भए चाहिँ हुन्थ्यो, यहाँ चेन्ज नभएर।
मसँग छौ।
यो बाँसको बिरुवा लानु छ मैले,
मैले त्यो विचार गरेको
मागैबाट लानुपर्छ। तल लगेर ठक्क पछि त्यहाँ यस्तो ट्रिमिङ गरेर मन्दिर जस्तो बनाएर। ऊ त्यहाँ चढ्ने छोरा, यही मान्छे लाइन लागिरहेछ यहाँ त छैन मान्छे खासै आएछ।
छ नि।
त्यो डाँडामा पनि ढिलो ढिलो घाम झर्किन्छ क्या। योभन्दा खतरा खतरा ठाउँ छ नि हाम्रो दार्जिलिङमा।
आहा,
हिउँ चाहिँ पर्नुपर्छ भने मात्रै रमाइलो हुने रहेछ नि त। पर्ने हो भने
हजुर
हिउँ पर्ने भने चाहिँ रमाइलो हुन्थेछ।
हामी टपमा जाने हो अब। चट्ट घुम्न त मिल्थ्यो हुन्थ्यो है, के गर्नु, माथि पनि ठाउँ ओगट्नु पऱ्यो होला, राम्रो ठाउँ। गाह्रो छ नि, गाह्रो छ हजुर, गाह्रो हो साँच्ची यार। बादल आउँछ कि क्या हो? ब्रदर।
निकै रातो भयो हेर्नु त है।
त्यही 50 हो रहेछ, 5:50 हो रहेछ।
राम्रो रहेछ क्या
त्यहाँ उसमै आएछ त मोबाइलमै, सूर्योदय 5:50 भनेर।
आउँछ। आउँछ। ऊ आयो आयो आयो,
अब आउनुभयो।
ऊ त यतापट्टि डाँडोबाट आइरहेको छ।
5 बजेर कति गाउँ कति उसमा छ कि
बोलो सूर्य नारायण भगवान की। बिहानको 4:20 सूर्य भगवान उदाउन आँट्दै हुनुहुन्छ। हामी सबै कौतूहलका साथ यहाँ वेटिङ गरिरहेका छौँ।
4 बजेर
यहाँ टाइम त देखिएको छैन नि।
आयो जस्तो छ हौ, रातो हेर्नु है त्यहाँ,
सारा चकेट फोन हेट कस्तो बेला दुःख पाइयो त।
हेर्नु है त्यहाँ, आँखा झिमिक नगरी हेर्नु त्यतै।
अब
जय शम्भो।
शम्भु होइन हो, जय नारायण हो।
आयो आयो, ऊ रातो भयो, आयो।
यसमा
आयो,
देखि नै सक्यो ठ्याक्कै त्यही डाँडोबाटै निस्किने रहेछ नि त।
लाइभमा है
उपेन्द्र शिखरबाट सूर्योदय
खिच्नु न फोटो कति राम्रो आएछ।
अलाउ गर है।
बिहान 5:20
अब अलाउ ओके
5:20मा अलिक लाइट बनाउनु।
ल म लाइभमा है।
तर यतिको चाहिँ हाम्रो त्यो देउराली डाँडा गएर खिच्दा नि आउँथ्यो होला।
नमस्ते सबैलाई। यतिखेर हामी इलामको श्री अन्तुबाट लाइभमा छौँ।
यतिको चाहिँ हाम्रो देउराली डाँडा नि आउँछ होला।
सबैलाई
के के न
आयो, हेर्नु उता आँखा झिमिक नगरी हेर्नु न उता। ऊ
एकमुष्ट शुभ प्रभात भन्न चाहन्छौँ। श्री अन्तुबाट केही बेरमा सूर्य उदय हुँदैछ।
बोलो सूर्य नारायण भगवान की।
यहाँबाट सबै साथीहरू जोडिँदै
हाम्रो चाहिँ मोबाइलै हो।
क्लियर छैन। ओके ल, यो श्री अन्तुको अत्यन्तै राम्रो भ्यू तपाईँहरूलाई
आयो, ऊ टाउको निकालिसक्यो है त्यहाँ। हो रहेछ है, ऊ आयो सूर्य, देखियो देखियो के।
मोबाइलमा क्याप्चर यतिखेर प्रिय मित्र रामेले सँगै हुनुहुन्छ। त्यसै गरी
अलिअलि
सर, उपेन्द्र यादव, राजकुमार दाई, सबै हामी जोडिरहेका छौँ। सबै
5:25 जान आँट्यो।
आगन्तुक साथीहरू चाहिँ उत्साहसँग हेर्दै हुनुहुन्छ। यो अत्यन्तै मनोहर दृश्य तपाईँहरूलाई मैले यहाँ क्याप्चर गर्दैछु।
केही बन्द गरेर केही बनेर केही नहुने रहेछ।
अब केही सेकेन्डमै सूर्य उदय हुँदैछ। यो श्री अन्तुबाट तपाईँहरूलाई म लाइभमा
ठ्याक्कै 50 भनेको 50 रहेछ, 43 हुँदा पनि अझै आएको छैन।
पचासै रहेछ। त्यही त
अत्यन्तै यो मनोहर दृश्य
5:50मा भनेकै थिएँ त।
सबै साथीहरूलाई एकपटक
त्यो बादलै रहेछ हो, त्यो कालो
बादल हो
कि डाँडा हो त त्यस्तो टल्केको?
अब केही बेरमा हामीसँग केही मिनटमै हामी सूर्योदय हेर्नेछौँ यहाँबाट।
त्यही बादलले त हाम्रो सपना चकनाचुर पार्छ।
धेरै माथि आएपछि मात्रै देख्ने रहेछ नि त।
यो चाहिँ एकदमै धुपीको मनोरम क्षेत्र।
उता देख न, उता आइसक्यो त।
अवश्य अब
हेर हेर,
सूर्योदय देखाउनु पर्ने लाग्यो, म मान्छे मुख खिचेर
होइन, ठिक छ, हुँदैछ नि त।
आइसक्यो।
सूर्यनारायणको बल्ल दृश्य पाइयो है। पाइयो दृश्य मोबाइलमा त।
यतिखेर हामी लाइभमा देखिएका छौँ। ओके भाइ राजा, ल दाइ,
अब यो मोबाइलले छेलेर मैले त देख्न नपाउने छु, खिचे खिच्नु मात्रै।
यसरी खिच्ने हो क्या हजुर, यहाँ हेर्नु न, यसरी खिच्ने हो, यसरी तल राख्नु क्या मोबाइल अलिकति।
करिबन करिबन 20 मिनटको चाहिँ हिँडाइपछि हामी यहाँ आइसकेका छौँ।
तलबाट त देखिँदैन नि त।
ओके, हामीलाई मौसमले पनि आज साथ दियो।
4 बजीदेखि प्रतीक्षा गर्दा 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 5:30 मिनटमा बल्ल सूर्यनारायण देखिनु भएको छ।
ओके, यतापट्टि हामीले हिमाल पनि देख्न सक्छौँ।
बादलले केही दृश्य कैद गर्नमा डिस्टर्ब गरिरहेको भए तापनि
अब चाहिँ आउनु लाग्यो।
व्याघ्र प्रतीक्षा गरिरहेका छौँ। अर्घ पनि त दिनुपर्छ होला नि त।
केही नभएर पो हो कि
चाहिएकै हो कि अब त त्यो पनि हरायो। ला ए भजन सजन लाऊ न, के गरेको है यो भएन, भएन, आए उही गरौँ।
अब केही मिनटमै 2-3 मिनटको प्रतीक्षासँगै
मैले एक्लैले तान्दान दिँदै पार्दै थिएँ, अब त गएछ। ला हौ,
पर हेर न,
बादल पो रहेछ है, म त त्यो त रुखहरू भनेको त।
कस्तो मजाले त्यो लाइन बसेको क्या है, त्यो बत्तीको लाइन होइन कि हजुरको त्यो बादल रहेछ।
म त त्यो त डाँडा रहेछ भन्ने ठानेको थिएँ त्यो त।
काहीँ मान्छे उभिएको जस्तो देखिन्छ, काहीँ रुख जस्तो होइन,
रुख जस्तो छ होइन, डाँडै हो भन्ने ठानेको थिएँ कि मैले त।
यस ल सिधै
बोल सूर्य नारायण भगवान की।
5 मिनट बाँकी हो हामीसँग, अझै 3 मिनट बाँकी हो कि
औ हेर्नु त अलि उज्यालो भयो नि त, बोल्नु पर्यो नि, बोलाउनु पर्यो।
50मा होइन, मैले भनेको यहाँ
आयो आयो आयो, फेरि लाउँ भजन लाउँ, भजन लाउँ, आउनुभयो आउनुभयो। बोलो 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 सूर्य नारायण भगवान की।
भनिन्छ। यो मौसममा यो समयमा चाहिँ हेर्नको लागि भाग्यमै लेख्नुपर्छ भन्नुहुन्थ्यो, पक्कै पनि हामी भाग्यमानी रहेछौँ।
ल दर्शन गर्न पाइएको छ। व्याघ्र प्रतीक्षा पछाडि 1 घन्टाको प्रतीक्षा पछाडि
आज
5:50 लाग्दो रहेछ ल।
झ्याक्कै है टाइम राम्रो
सूर्योदय चाहिँ एउटा एकदम मनमोहक दृश्य हामीले चाहिँ हेर्न पाएका छौँ।
त्यो बादलले छेकेको
कस्तो निक्ल्यो।
है, त्यो बादलले छेक्छ भनेर क्यालेन्डरमा लेखेको रहेछ।